nepalisite.com न्युजमा स्वागत छ। म सरोजको। आज मिति 2068 जेठ महिनाको 10 गते, तदनुसार सन् 2011 मे महिनाको 24 तारिक। अब सुरु गरौं nepalisite.com मा साप्ताहिक गतिविधिहरू। खस क्षेत्रीलाई आदिवासी जनजाति ऐनमा राख्नुपर्ने माग राख्दै आइतबार खस क्षेत्री समाजले बन्दको आह्वान गर्यो। उपत्यकामा खस क्षेत्रीलाई आदिवासी जनजाति ऐनमा समावेश गर्नुपर्ने माग राख्दै खस क्षेत्रीहरूको विभिन्न संघ संगठनहरूले आइतबार गरेको उपत्यका बन्दका कारण उपत्यकाको जनजीवन प्रभावित भएको छ। बन्द सफल बनाउन समाजका कार्यकर्ताहरू चोक चोकमा जम्मा भएका थिए। बन्दका क्रममा कुनै अप्रिय घटना हुन नदिन चोक चोकमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। जबरजस्ती बन्दको आह्वान गर्ने समाजका कार्यकर्ताहरूलाई पुतली सड़क, थानकोट, कोटेश्वर, सातदोबाटो लगायतका स्थानबाट प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले 140 जना कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको बताइएको छ भने आन्दोलनरत समाजले 1000 भन्दा बढी कार्यकर्ताहरूलाई गिरफ्तार गरेको दावी गरेको छ। बन्दका क्रममा उपत्यकाभित्र कुनै पनि अप्रिय घटना भने भएन। खस क्षेत्रीलाई आरक्षण दिनुपर्ने, लोकतान्त्रिक संविधान सुनिश्चित गर्नुपर्ने, खसाङ राज्य कायम गर्नुपर्ने लगायतका माग राखी क्षेत्री समाजले केही दिन अघिदेखि संविधान सभा भवन अगाडि धरना पनि दिँदै आएको छ। यता गृह मन्त्रालयले बन्द आह्वान गर्ने कार्यकर्ताहरूलाई बन्द फिर्ता लिन आह्वान गरेको छ। विद्यार्थी, पर्यटन व्यवसायी, उद्योगीहरूले बन्द नो लेखेको प्लाकार्ड सहित बन्द नगर्न सूचित गर्दै मोटरसाइकल र्याली पनि निकालेको थियो। बन्दका दिन उनीहरूले बन्दको विरोधमा नाराबाजी पनि गरेका थिए। एमाले सचिवालयले 9 दिनभित्र शान्ति प्रक्रिया टुङ्गोमा ल्याउने प्रस्ताव पोलिट ब्युरोमा पेश गरेको छ। एमाले सचिवालयले 9 साताभित्र शान्ति प्रक्रिया टुङ्ग्याउने प्रस्ताव पोलिट ब्युरो बैठकमा पेश गरेको छ। प्रस्तावमा 5000 लडाकुहरूलाई मात्र समायोजन गर्न सकिने उल्लेख छ। महासचिव ईश्वर पोखरेलले पेश गरेको प्रस्तावमा 9 महिनामा नयाँ संविधान जारी गर्ने उल्लेख छ। प्रस्तावमाथिको छलफल एक दिनमा नटुङ्गिएकाले यो विषयमा केही दिनसम्म छलफल हुनेछ। बैठकमा शान्ति संविधानका अतिरिक्त राष्ट्रिय सहमतिको सरकारको विषयमा समेत छलफल भएको छ। पोलिट ब्युरो सदस्यहरूले बैठकमा आफ्नो धारणा राखेका थिए। दलित वर्ग उत्थान समन्वय समितिले एक कार्यक्रमको आयोजना गरेको छ। दलित वर्गहरूलाई समेटिनुपर्छ भन्ने मुख्य उद्देश्यको साथमा रूपन्देहीको बुटवलमा उक्त कार्यक्रमको आयोजना गरेको हो। परम्परागत सिपलाई आधुनिकतामा बदल्न सके दलितहरूले बेरोजगार हुनु नपर्ने दलित अगुवाहरूले बताएका छन्। दलित वर्ग उत्थान समन्वय समितिले रूपन्देही बुटवलमा एक कार्यक्रमको आयोजना गरी वास्तविक समस्या र त्यसका समाधानका उपायहरूको पहिचान नगरी अधिकारका लागि मात्र आवाज उठाउनु फलदायी नहुने बताएका छन्। आफ्नो बेरोजगारी समस्या हटाउन शिक्षा, सिप र रोजगारीलाई प्राथमिकता दिनुपर्ने उनीहरूको भनाइ छ। गैर दलितबाट छुवाछुतको अमानवीय समस्या भोगेका दलित भित्रै पनि छुवाछुत अझै कायमै रहेको उनीहरूले बताएका छन्। nepalisite.com न्युजमा अब खबर मनोरञ्जन जगतबाट। चलचित्र जब जब माया बस्छको स्वराङ्कन अर्थात् डबिङ कार्य समाप्त भएको छ। चलचित्र जब जब माया बस्छको स्वराङ्कन अर्थात् डबिङ कार्य सकिएको छ। विजय थापाद्वारा निर्देशित जब जब माया बस्छको स्वराङ्कन बालाजुको चलचित्र विकास स्टुडियोमा सम्पन्न भएको हो। चलचित्रमा प्रमुख रूपमा मिथिला शर्मा, रेखा थापा, जीवन लुइटेल, सुनिल दत्त पाण्डे, गणेश उप्रेती, रवि गिरी र सरोज केसीको अभिनय रहेको छ। मणिराम पौडेल निर्माता रहेको चलचित्र साउनको अन्तिम साताबाट प्रदर्शनमा आउने उनले nepalisite.com न्युजलाई बताएका छन्। चलचित्र क्रस बोर्डर लभ स्टोरीमा आधारित रहेको यसका निर्देशकले जानकारी दिए। हेरौँ डबिङका केही दृश्यांशहरू।
एकदमै खुसीको दिन हो। यो सिमरन मेरो वर्षौंदेखिको चाहना छिट्टै पुरा हुने भयो।
ओके, वर्षौंदेखिको चाहना आज मेरो लागि एकदम खुसीको दिन हो। यो सिमरन मेरो वर्षौंदेखिको चाहना छिट्टै पुरा हुने भयो। यस भनौँ कि या भनौँ दाइ?
ओके, या भने पनि हुन्छ।
या मिल्छ?
हुन्छ। या।
यस, अमेरिका त जाने भए सिमरन, तर एक्लै होइन, तिमीलाई पनि साथमा लिएर।
ओके,
यो स्टाइल चाहिँ राख है त, होइन तर एक्लै होइन, तिमीलाई पनि साथमा लिएर।
फिक्स भयो। त्यसपछि बिहे अनि अमेरिका। कस्तो लाग्यो? संविधान यथाशीघ्र निर्माण गर्न राजधानीमा एक कार्यक्रमको आयोजना गरिएको छ।
संविधान जतिसक्दो छिटो बनाउन विभिन्न सभासदहरूलाई दबाव दिनका लागि राजधानीमा शनिबार एक कार्यक्रमको आयोजना गरियो। ज्याला पूरा ल्याऊ बरु अब संविधान देऊ शीर्षकको सो कार्यक्रमलाई इङमा नेपाल युनिट्सले आयोजना गरेको थियो। निमा रुम्बा, योगेश्वर अमात्य, आनी छोइङ, Abhaya and the steam engine लगायतका गायक गायिकाहरूले दर्शकहरूलाई कार्यक्रममा गीत संगीतबाट मनोरञ्जन गराएका थिए। nepalisite.com news यहीँ सकिन्छ। तपाईहरूका सल्लाह सुझाव वा कुनै समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ। nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।